नेपाली कांग्रेसको 13औं महाधिवेशनमा हाम्रो निमन्त्रणा स्वीकार गरेर देश विदेशबाट पाल्नुभएका सम्पूर्ण हाम्रा पाहुनाहरू, विभिन्न नेपाली कांग्रेसका निमन्त्रणामा आउनुभएका नेपालभित्रका राजनीतिक दलका नेताहरू, प्रचण्डजी लगायत सबै मञ्चमा उपस्थित नेतागण, हाम्रो पार्टीका नेताहरू, केन्द्रीय समितिका साथीहरू र विश्वभरिबाट र नेपालभरिबाट आउनुभएका सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरू, आज हामीहरू यो देशको अत्यन्त महत्त्वपूर्ण क्षणमा नेपाली कांग्रेसको यो ऐतिहासिक अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। आज यो विशाल उपस्थितिले के जनाइरहेको छ भने नेपाली कांग्रेस यो राष्ट्रको राजनीतिमा कति ठुलो महत्त्व राख्दछ। आजको यो मञ्चमा एकजना अत्यन्त सुल्झिएको नेता लोकेन्द्र बहादुरजीले भन्नुभएको एउटा शब्द मलाई याद छ। उहाँले भन्नुभयो, नेपाली कांग्रेसलाई नेपाली जनताले आफ्नो पार्टी मान्छन्। जनताले आफ्नो पार्टी मान्ने नेपाली कांग्रेस आजको यो उपस्थितिले नेपाली कांग्रेसका आजसम्मका जनताप्रतिका निष्ठाले यो प्रमाणित गरिरहेको छ। र अब जुन किसिमले आज हामी अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ, आज यो अवस्थामा मलाई अत्यन्त वेदना पनि छ, अत्यन्त पीडा पनि छ र अत्यन्त धैर्यका साथ अगाडि बढ्ने एउटा आँट पनि छ। हाम्रा सभापति आदरणीय सुशील कोइरालाजी आज हाम्रो माझमा हुनुहुन्न। हाम्रो अधिवेशन सुरु गर्ने क्रममा नै उहाँको निधन भएको छ। यो क्षणमा मैले उहाँको सम्झना नगरिरहन सक्दिनँ। सबैभन्दा पहिले म उहाँलाई मेरो मानस पटलमा उहाँलाई राखेर हाम्रा श्रद्धेय नेताहरू, हाम्रा अग्रजहरू, हामीलाई बाटो देखाउने हाम्रा अग्रजहरू जननायक बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, गिरिजाबाबु किशनजी लगायत सम्पूर्ण नेताहरू र हाम्रो पार्टीको लागि जीवन बलिदान गर्ने, यो राष्ट्रको लागि समर्पण गर्ने र सम्पूर्ण नेपाली जनताको लागि आफूलाई न्यौछावर गर्ने हाम्रा महान शहीदहरूलाई म आज नसम्झिकन म आफ्ना कुराहरू अगाडि बढाउन सक्दिनँ। र आज म ती सम्पूर्ण प्रेरणाका स्रोतहरूलाई सम्झना गर्दै म सम्पूर्ण साथीहरूलाई आज म आफ्ना केही कुराहरू राख्न चाहन्छु। र अहिले हाम्रो दल, विपक्षी दलको, हाम्रो पार्टीको अर्को पार्टी नेपालको एउटा चाहिँ तेस्रो र नेपालको वास्तवमा बहुचर्चित नेता प्रचण्डजीले यो अधिवेशनलाई गहिरिएर हेर्ने, यो अधिवेशनले के सन्देश दिन चाहेको छ भनेर म यहाँ हेरिरहेको छु भनेर उहाँले भन्नुभएको छ। र यो अधिवेशनलाई आज सारा दुनियाँले हेरिरहेको छ भन्ने कुरा पनि उहाँका वक्तव्यबाट प्रष्ट भएको छ। र आज यो बेलामा हामीले हाम्रो भावी कार्यदिशा के हो, नेपाली कांग्रेसको सोच के हो नेपालको बारेमा, नेपाली कांग्रेसको चिन्तन के हो आजको राजनीतिक परिस्थितिको बारेमा, नेपालले भोगिरहेको अहिलेको अवस्थाको बारेमा के सोचिरहेको छ नेपाली कांग्रेसले, आज हामीले यतापट्टि विश्लेषण गर्नै पर्छ, आज हामीले यतापट्टि चर्चा गर्नै पर्छ। र आज म सम्पूर्ण साथीहरूलाई के कुराहरू भन्न चाहन्छु भने हाम्रो नेता, हाम्रो सभापति सुशील कोइराला आज हुनुहुन्न। उहाँको नेतृत्वमा नेपालमा नयाँ संविधान जारी भयो। हामी सबै लाग्यौं, सबै दलहरू लाग्यौं, एउटा नयाँ संविधान नेपालीले आफ्नो बलबुतामा, आफ्नो चिन्तनमा, आफ्नो सोचमा एउटा संविधान ल्याएको छ। केवल संविधान मात्र ल्याएको छैन, एउटा नयाँ व्यवस्था दिन चाहेको छ। र यहाँ अहिले भारतबाट आउनुभएका एउटा समाजवादी नेताले भर्खरै भन्नुभयो, नेपालबाट हामीले केही कुराहरू सिकौला पाउला भन्ने आशा गरेका छौँ। भारतमा हामीले समाजवाद साकार गर्न सकेनौँ, नेपालबाट केही आउँछ कि भनेर हेरेका छौँ भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गरेर अर्को एउटा नेताले हामीलाई भन्नुभयो कि हामीलाई खुसियारीजीले भन्नुभयो कि नेपालबाट हामीले नेपालले दुनियाँलाई ज्ञान दिनेछ, विज्ञान दिनेछ भनेर भन्नुभयो। बुद्धले दुनियाँलाई ज्ञान दिएका थिए। आजको दुनियाँमा नेपालले चाहिँ एउटा नयाँ चिन्तन दिनेछ, नयाँ राजनीतिक ज्ञान दिनेछ भन्ने कुरा उहाँले पनि अपेक्षा गर्नुभयो। अब यही सन्दर्भमा म आज के कुराहरू तपाईँहरूसँग के भन्न चाहन्छु भने, यो संविधान आयो, यो संविधानले लोकतान्त्रिक समाजवादलाई चरितार्थ गर्न चाहेको छ। लोकतान्त्रिक समाजवाद आजभन्दा 70 वर्ष 60 वर्ष अगाडिदेखि हाम्रा अग्रजहरूको चिन्तन हो र यो संविधानले जुन परिवर्तन देशमा ल्याउन खोजेको छ त्यो परिवर्तनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्छ र त्यो परिवर्तनको नेतृत्व गर्नको लागि नेपाली काङ्ग्रेस आफै परिवर्तन हुनुपर्छ, नेपाली काङ्ग्रेस आफै बदलिनुपर्छ र नेपाली काङ्ग्रेस आफै समाजवादको आदर्शमा अभिप्रेरित हुनुपर्छ। र त्यो किसिमको अबको यो 13औं महाधिवेशनले नेपाली काङ्ग्रेसलाई त्यतापट्टि उन्मुख गराउनेछ, त्यतापट्टि अग्रसर गराउनेछ। र अहिले म केवल दुई चारवटा कुरा के पनि भन्दै जान चाहन्छु भने, आज नेपालमा जुन समस्या हामी भोगिरहेका छौँ, जुन किसिमले नेपालले बारम्बार अनेक बाधा व्यवधानहरू बेहोर्न परेको छ, जुन किसिमले म ताक्छु मुढो बञ्चरो ताक्छ घुँडो भइरहेको छ, जुन किसिमले हामीले विकास गर्न जाँदा, जुन किसिमले हामीले एउटा परिवर्तन ल्याउँछौँ, एउटा नयाँ चेन्ज ल्याउँछौँ, 46 सालमा परिवर्तन ल्यायौँ, हामीलाई लाग्यो लौ अब त राजनीतिक कुरा अब पुरा गर्यौँ, अब चाहिँ हामी आर्थिक क्रान्ति गर्छौँ र हामीले म ताक्छु मुढो बञ्चरो ताक्छ घुँडो बेहोर्नु पर्यो। 62 सालको आन्दोलनपछि हामीले फेरि नेपालमा चाहिँ राजाले प्रतिगमन जान खोज्दा त्यसलाई उल्ट्याएर फेरि लोकतन्त्रलाई ठाउँमा ल्याउन खोज्यौँ।
ए ए ए अनि हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
फेरि पनि चाहिँ यो देशमा संविधान सभालाई अगाडि बढ्न नदिन धेरै विघ्न बाधाहरू अगाडि आए।
अनि।
संविधान सभाको निर्वाचन हुन नै अवरोध गर्ने खालका कुराहरू जन्मिए नेपालमा। त्यसपछि हामीले त्यो पनि पार गर्यौं, शान्ति प्रक्रिया हामीले पुरा गर्यौं र हामीले देशलाई अब नयाँ बाटोमा लान्छौं भनेर हामीले अगाडि बढ्यौं र सबै दलको सहकार्यमा र हाम्रो पार्टीको संयोजनमा नै भनौं, यसलाई संयोजन भन्दा कुनै अत्युक्ति सम्भवतः चाहिँ प्रचण्डजीलाई पनि नहोला, र हाम्रो पार्टीको संयोजनमा यो देशमा नयाँ संविधान आयो र यो संविधान जारी भयो। यो संविधान जारी हुँदा हुँदै पनि केही फेरि अप्ठ्यारो अवस्था आयो र यो अप्ठ्यारो अवस्थामा केही गलतफहमी भएको छ, केही मिसअन्डरस्ट्यान्डिङ भएको छ र मधेसमा असन्तुष्टि प्रकट भएको छ। अनि हामीलाई लाग्यो ओहो जनता किन असन्तुष्ट भए, के गल्ती भएछ हामीलाई, हामीले त्यतापट्टि सोच्यौं र अनि हामीले हत्तर पत्तर कहाँ मिसअन्डरस्ट्यान्डिङ हो त्यसलाई सम्बोधन गर्ने कोसिस गर्यौं र हामीले संविधान संशोधनको प्रस्ताव तत्कालै हामीले ल्यायौं, जो कि वास्तवमा त्यो दुईटै प्रस्तावहरू संविधान जारी गर्दैखेरिमा नेताहरूले कमिटमेन्ट गरेर ती चाहिँ तयार गरिएका कुराहरू थिए र हामीले संशोधन गरेर फेरि यसलाई नाकाबन्दीलाई अहिले अलिकति सहज बनाउने कुरा हामीले गरेका छौँ र चाहिँ देशलाई अलिकति अगाडि बढाउने हाम्रो प्रयास छ र यसलाई हामी पूर्णता दिएर जति बाँकी रहेका असन्तोषका कुराहरू छन्, अहिले फेरि मधेसी मोर्चाका साथीहरूका अभिव्यक्ति आइरहेका छौँ, हामी आन्दोलनको तयारीमा छौँ भनेर। तर म के भन्न चाहन्छु भने हामी कहाँनिर असन्तुष्टि बाँकी छ त्यसलाई पनि हामी सम्बोधन गर्न तयार छौँ, त्यसलाई पनि मिलाएर हामी लान तयार छौँ। संविधानमा कहीँ अझै संशोधन केही बाँकी छ भने हामी त्यो पनि गरेर अब देशलाई यो अन्यलको अवस्थाबाट पूर्ण रूपले मुक्त गर्न चाहन्छौँ। अब सधैँ हामी राजनीतिक मुद्दामा मात्रै हामी अल्मलिएर बस्ने होइन, सधैँ राजनीतिक झगडामा मात्रै दिन बिताउने होइन। अब राष्ट्रको आर्थिक उन्नति गर्नु छ, अब मुलुकमा आर्थिक क्रान्ति गर्नु छ, अब मुलुकमा कृषि क्रान्ति गर्नु छ, मुलुकमा अब पर्यटनको विस्तार गर्नु छ र मुलुकलाई जलशक्तिको ऊर्जा शक्तिको विकास गरेर नेपालमा एउटा सम्पन्न राष्ट्र बनाउनु छ र यो मुलुकको समृद्धि बढाउनु छ। अब हामीले त्यता जानुपर्छ, राजनीतिक अलमलमा रहनु हुँदैन भनेर हामी सकेसम्म जति सक्छौँ उदार भएर सीमाङ्कन लगायतका कुराहरूलाई पनि संविधानमा कहाँ कहाँ के के संशोधन गर्नुपर्छ त्यसलाई पनि हामी खुला भएर समाधान गर्न चाहन्छौँ, सम्बोधन गर्न चाहन्छौँ, सम्बोधन गरेर हामी अगाडि बढ्न चाहन्छौँ। मुलुकको विकासको लागि मुलुकमा शान्ति, स्थिरता र प्रगतिको बाटो खोल्न चाहन्छौँ हामी। अब हामीलाई अलमल नहोस् भन्ने हाम्रो चाहना छ। अब नेपाली अल्मलिन नपरोस् भन्ने हाम्रो अपेक्षा छ। हामी त्यतापट्टि हामी कोसिस गर्नेछौँ। यो क्रममा हामीले हाम्रो समाजका महिला, दलित, जनजाति, अल्पसंख्यक, मुस्लिम, सम्पूर्ण थारू, मुसलमान सारा वर्गलाई हामी चाहिँ विश्वासमा लिएर, जनतालाई विश्वासमा लिएर, सबैलाई हामी विश्वासमा लिएर हामी राष्ट्रलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो व्यवस्थालाई नयाँ व्यवस्था नेपालमा चरितार्थ गर्न चाहन्छौँ र यो हाम्रो संकल्प हो। हाम्रो महाधिवेशनको यही संकल्प हो। हाम्रो महाधिवेशनको मा प्रस्तुत भएको राजनीतिक प्रस्तावले पनि यही कुरातर्फ इङ्गित गरेको छ र यही कुरामा पनि हामी छलफल गर्नेछौँ। महाधिवेशनमा हामी यी कुराहरूमा छलफल गर्नेछौँ र हामी यी कुरालाई स्पष्टता साथ अगाडिको बाटो के हो, स्पष्ट बाटो हामी, स्पष्ट तस्बिर अगाडिको हामी त्यहाँ निर्माण गर्नेछौँ। 13औं महाधिवेशनले, 13औं महाधिवेशनबाट नेपाली काङ्ग्रेसले यो राष्ट्रलाई एउटा स्पष्ट बाटो अगाडि ल्याउनेछ, दुनियाँलाई एउटा प्रष्ट बाटो। अब अलमल छैन, अब विकासमा अगाडि बढ्यौँ, अब उन्नतिमा अगाडि बढ्यौँ। हामी हिजो जसरी गएका छौँ, हामीले हिजो पनि नगरेको होइन। आजको अवस्थामा नेपाल आइपुग्दा नेपाली काङ्ग्रेसको कम then छैन। आर्थिक रूपमा हामीले कति प्रगति गरेका छौँ, यद्यपि विघ्न बाधा आएका छन्, तर पनि हामीले यत्रो भूकम्प आउँदा पनि हामीले त्यसबाट जनतालाई बचाउन सक्यौँ। यत्रो ठुलो आपत्तिहरू पर्दा पनि हामीले हाम्रो राष्ट्र सस्टेन गर्यो। यो के हो? हाम्रो विकासको, हाम्रो अर्थनीतिको, हामीले अपनाएको नीतिको परिणामले देश बचाएको छ। त्यो कुरा पनि काङ्ग्रेसका साथीहरूले विश्वास लिनुपर्छ। हामीमा आत्मविश्वासको आवश्यकता छ। हामीले आत्मविश्वास गुमायौँ भने हामीले देशको नेतृत्व गर्न सक्दैनौँ। त्यसो भएको हुनाले सधैँ हामी अरूको आलोचनाको प्रोपगन्डामा बग्ने होइन। म साथीहरूलाई भन्ने गर्छु, जहिले पनि अरूको आलोचनाको प्रोपगन्डामा बग्ने, त्यो भेलमा बहित जाने र अनि त्यसपछि आफूलाई आत्मनिन्दामा केन्द्रित रहने यो कुरा हुन सक्दैन। अब आत्मनिन्दा होइन, आत्मआलोचना गरौँ। अब हामी चाहिँ यहाँभित्र छलफल गरौँ। मलाई त कहिलेकाहीँ आत्महत्या गरौँ जस्तो लाग्छ। राजनीति गर्ने मान्छेमाथि निन्दा भएको छ, राजनीति गर्ने मान्छेहरू निन्दित भइरहेका छन्, सबैभन्दा ठुला पापी यिनीहरू नै हुन् जस्तो गरेर यस किसिमको कुराहरू आइरहेका छन्। होला, यसमा कति अतिरञ्जना होला, कति बदमासी होला, तर पनि हामीले कहीँ हामीले पनि गल्ती गरेका छौँ कि छैनौँ, आफूलाई पनि हेर्नुपर्छ। कहीँ हामीले पनि विकृति ल्याएका छौँ कि छैनौँ समाजमा, आफूलाई पनि हेर्नुपर्छ हामीले। अब हामीले यो राजनीति जो अपमानित भएको छ, राजनीति जो लाञ्छित भएको छ, म तपाईँहरूलाई आज भन्न चाहन्छु, मेरो उद्देश्य यो राजनीतिलाई सम्मानित गराउने हो। राजनीति गर्ने मान्छेहरूले सदाचार अपनाएर, राजनीति गर्ने मान्छेहरूले लोकतन्त्र अँगालेर, लोकतान्त्रिक आचरण अँगालेर, चरित्र अँगालेर राजनीतिलाई आज सम्मानित गर्ने आजको सबैभन्दा ठुलो खाँचो यो राजनीतिलाई, राजनीतिप्रति विश्वास जनतामा जगाउने आजको आवश्यकता छ। जनतामा राजनीतिप्रति विश्वास जागेन भने राष्ट्र रहँदैन। राजनीति गर्ने मान्छेप्रति जनताले विश्वास गर्न छोडे भने राष्ट्रलाई कसले बचाउने, हामी कसरी बाँच्ने? आज हाम्रो बाँच्ने सवाल पनि छ। यो कुरा साथीहरूले बुझ्नुहोस्। हामीले गरौँला सन्तुलनका कुरा। अस्ति मैले संविधान सभामा सुशीलजीको प्रस्तावनामा केही कुराहरू भनेको थिएँ। हामीले राजनीति गर्दा यो दुई ढुङ्गाको तरुललाई जोगाएर कसरी अगाडि लाने भनेर मैले केही कुरा भनेको थिएँ त्यहाँ।
र अब त्यसरी हामी काम गर्दै जाँदा हामीले कहीँ सन्तुलन, हामीले कहीँ सम्झौता, कहीँ हामीले केही कुरा गर्नुपर्छ, त्यहाँनिर हामीलाई जनताले विश्वास गर्दैनन्, बदमासी नै गर्न थाले क्यारे, देशै बेच्न थाले क्यारे, यो कुराको चाहिँ आशंका जनताको मनमा रहन सक्छ। त्यसो भएको हुनाले हामीले सबैभन्दा पहिल्यै जनतामा राजनीति गर्ने मान्छेहरूप्रति विश्वास जगाउनु पर्ने, सम्मान जगाउनु पर्ने, सम्मानको भाव जगाउनु, यिनले ठिकै काम गर्छन्, यिनले ठिकै गन्तव्यमा हामीलाई पुर्याउँछन्, यिनले नै यो हामीलाई यो मुलुकलाई अगाडि बढाउन यिनीहरूले ठिकै ठाउँमा लाँदैछन्, हामीलाई भड्खारोमा लाँदै छैनन् भन्ने कुरा जनताले विश्वास गर्ने यस्तो वातावरण हामीले बनाउनै पर्छ। त्यो वातावरण कसले बनाउने? नेपाली काङ्ग्रेसले बनाउने। त्यो वातावरण कसले बनाउने? नेपाली काङ्ग्रेसका कार्यकर्ताले बनाउने। त्यो वातावरण कसले बनाउने? नेपाली काङ्ग्रेसका नेताले बनाउने। र म आज त्यसै भएर भन्ने गर्छु, आज नेपाली काङ्ग्रेसले अब यो राजनीति सञ्चालन गर्दा, काङ्ग्रेसले राजनीति सञ्चालन गर्दा बागबन्डाको आधारमा होइन, मूल्याङ्कनको आधारमा सञ्चालन गर्नुपर्छ। मूल्याङ्कनको आधारमा काङ्ग्रेसले राजनीति चलाउनुपर्छ। र म भन्दछु, नेताले कार्यकर्ताको मूल्याङ्कन गरेन भन्ने कुरा आउँछ, तर नेताले कार्यकर्ताको मूल्याङ्कन त्यतिखेर गर्नेछ जुन बेला कार्यकर्ताले नेताको मूल्याङ्कन गर्ने क्षमता राख्नेछ। कार्यकर्ताले नेताको मूल्याङ्कन नगरिकन मुलाइजामा फसे भने कुनै भगवानले हामीलाई बचाउन सक्दैन, कसैले पनि हाम्रो पार्टीलाई जोगाउन सक्दैन। हाम्रो अगाडि जुन प्रतिस्पर्धा चुनौती अगाडि छ, जुन प्रतिस्पर्धा हामीले गर्नु छ, त्यो प्रतिस्पर्धाको सामु हामी कसरी उभिन्छौँ, कति क्षमता देखाउँछौँ, कति हामीले आफूलाई चाहिँ तयार गर्छौँ, यो कुरा हाम्रै व्यवहारमा निर्भर गर्दछ, यो कुरा हाम्रो जजमेन्टमा निर्भर गर्दछ। त्यसकारण हामीले चाहिँ अबको दिनमा गम्भीर भएर सोच्नु परेको छ, हाम्रो दायित्व के हो, कति ठुलो दायित्व बोकेको सिपाहीहरू हौँ हामी, कति ठुलो राष्ट्र बोकेका मान्छेहरू हौँ हामी। हामीले सिङ्गो राष्ट्र बोकेका छौँ, सिङ्गो यो भविष्य बोकेका छौँ, सिङ्गो नेपाली जनताको भाग्य हामीले चाहिँ सपार्ने जिम्मेवारी बोकेका छौँ। त्यो अनुसारको हामी हुनुपर्छ। त्यसकारण हामीमा रूपान्तरण आवश्यक छ। म भन्छु, देशलाई रूपान्तरण गर्न, देशलाई बदल्न, देशलाई परिवर्तनको नेतृत्व गर्न नेपाली काङ्ग्रेस परिवर्तित हुनुपर्छ, नेपाली काङ्ग्रेस रूपान्तरित हुनुपर्छ, हामी नै परिवर्तन हुनुपर्छ। यदि हामी परिवर्तन हुन सक्दैनौँ भने हामीले देशलाई परिवर्तनमा लान सक्दैनौँ, हामीले देशलाई नेतृत्व गर्न सक्दैनौँ। हामी राजनीतिमा किन छौँ, के को लागि छौँ हामी? के हाम्रो यो जागिर हो, पेसा हो, व्यापार हो? हाम्रो राजनीति भनेको त राष्ट्रको सेवा हो, जनताको विश्वास लिएर राष्ट्रलाई अगाडि बढाउने जिम्मेवारी हो हाम्रो राजनीति भनेको। त्यसो भएको हुनाले हामीले आफ्नो राजनीतिलाई गम्भीरतापूर्वक बुझ्नुपर्छ। र म एउटा कुरो के भन्छु भने, प्रचण्डजीलाई पनि म के आश्वासन दिन्छु भने, हामी एक ठाउँमा आइपुगेका छौँ। हामी यत्रा ठुला घात प्रतिघातपछि, हामी हाम्रा बीचका अनेक द्वन्द्वपछि हामी एक ठाउँमा आइपुगेका छौँ र अहिले समाजवाद र लोकतन्त्रको फ्युजनको स्थितिमा हामी आएका छौँ। समाजवाद र लोकतन्त्रको फ्युजनको स्थितिमा हामी आइपुगेका छौँ। यो संविधान त्यही कुरा हो, समाजवाद र लोकतन्त्रको फ्युजन हो। अब हामी यो रियालिटीलाई स्वीकारेपछि प्रचण्डजी र हाम्रो बीचमा पनि धेरै ठुला दीवार बाँकी रहँदैन। हामीले एकै दृष्टिले हेरेर राष्ट्रका समस्याको समाधान गर्ने बाटो पहिलाउन सक्छौँ र यो कुरा म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हामी एउटा फ्युजन आज गरौँ, लोकतन्त्र र समाजवादको फ्युजन गरेर जाउँ। म सबै वामपन्थी साथीहरूलाई पनि भन्छु र म सबै दक्षिणपन्थी साथीहरूलाई पनि भन्छु र म सबैलाई एउटा कुरो सम्पूर्ण नेपालीहरूलाई आज भन्न चाहन्छु कि हामी अनावश्यक कुराहरू निकालेर, सानातिना कुराहरू निकालेर, सानातिना आफ्ना चाहिँ पेटी इन्ट्रेस्टका कुराहरूलाई अतिरञ्जित गरेर प्रचार गरेर राष्ट्रको राजनीतिलाई धमिल्याउने प्रयास कतैबाट नहोस्, राष्ट्रलाई अल्मल्याउने प्रयास कहीँबाट नहोस्। एउटा एउटा कुरो उत्तेजित पारिदिएको छ, एउटा एउटा मान्छेको चाहिँ मनोवैज्ञानिक चाहिँ एउटा मानिसमा चाहिँ एउटा उत्तेजना पारिदिएको छ र त्यस किसिमले जुन किसिमको मान्छेको इन्ट्रेस्टलाई प्रोभोक गरेर, केही सानातिना इन्ट्रेस्टलाई प्रोभोक गरेर मान्छेलाई उत्तेजनामा ल्याइदिने, देशमा घटना घटाइदिने अनि मुलुकलाई फेरि फसाइदिने, यो कुरा अब हुन सक्दैन। हामीले सबैतिरबाट कसरी बच्नु पर्नेछ, कसरी जोगिएर यसलाई अगाडि बढाउनु पर्नेछ, यो डुङ्गालाई कस्ता अक्करहरूबाट पार गरेर लानु छ, अब हामीले त्यतापट्टिको सुझबुझ नेपालीले अपनाउन जरुरी छ।
यतापट्टि हामी सोचेर जाउँ, हामी कस्तो अवस्थामा छौँ, यसरी सोचेर हामीले राजनीति सञ्चालन गर्नुपर्छ र भन्ने कुरा पनि म भन्न चाहन्छु। र अहिले जुन किसिमको अवस्थामा आज हामी आइपुगेका छौँ, यो अत्यन्त महत्त्वपूर्ण अवस्था छ। नेपाली काङ्ग्रेसको अधिवेशन त्यही बेलामा हुन लागेको छ जब देशमा नयाँ संविधान आएको छ। नयाँ संविधानले नयाँ व्यवस्था ल्याउन चाहेको छ। नयाँ व्यवस्था यो देशमा स्थापित हुँदैछ, नयाँ सभ्यता यो देशमा स्थापित हुँदैछ। त्यो नयाँ सभ्यता स्थापित गर्ने बेलामा हुन लागेको यो नेपाली काङ्ग्रेसको अधिवेशनले त्यही अनुसारको हाम्रो नीति र कार्यक्रमलाई बनाउनु पर्छ, त्यही अनुसारको नीति र नेतृत्व निर्माण गर्नुपर्छ। अनि काङ्ग्रेसले राष्ट्रको नेतृत्व गर्छ, अनि काङ्ग्रेसले मुलुकका समस्याको समाधान गर्छ। म यिनै कुरा भनेर आज धेरै कुरा भन्ने फुर्सद छैन। सबै साथीहरूले प्रतीक्षा गरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई फेरि पनि एकपटक यो 13औं महाधिवेशनमा जो तपाईँहरू आउनुभएको छ, साथीहरूलाई जुन व्यवस्था हामीले गरेका छौँ, कति असुविधा होला, कति अप्ठ्यारो होला, त्यो सबै कुरालाई केही परवाह नगरिकन हामी राष्ट्रको लागि, हामी सिद्धान्तको लागि, प्रजातान्त्रिक समाजवादको लागि समर्पित भएर आएका कार्यकर्ता हौँ। हामीलाई सुख दुःख केही छैन, किनभने हामी कत्रा कत्रा जेल जीवन बिताएका, हामी कत्रा कत्रा लाठी गोली खाए पचाएका, हामी दुःख हामीलाई केही छैन। हामी हाम्रो उद्देश्य सफल पार्छौँ भनेर आफ्नो उद्देश्य सफल पारेर अगाडि बढ्नुको लागि सम्पूर्ण साथीहरूलाई आह्वान गरेर आफ्नो भनाइ अन्त गर्दछु। जय नेपाल। साथीहरू, अब एउटा कुरा छ, सधैँ सुशीलजीले सभा अन्त गर्ने बेलामा उहाँले सधैँ नारा लगाउने गर्नुहुन्थ्यो। त्यसलाई मैले आज भुल्न सक्दिनँ। उहाँको बिडो थाम्नु पनि मैले यो कुरा गर्नै पर्छ। र साथीहरू, र म भन्छु, म जय नेपाल भन्छु, तपाईँहरूले साथ दिनुहोला। म तीनचोटि भन्छु, तीनचोटि अझ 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 चर्को सारा नेपाल गुन्जनी गरेर बोल्नुहोला। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।